दुःख पाएँ मातुवासँग बिहे गरेर। उमेरमा आमा बुवाले भनेको मानिन, साह्रै मातुवा बुढा पऱ्यो। अब के गर्ने, अब के गर्ने होला? बुढा पनि छैन 4-5 दिनदेखि, म त एक्लै छु। अब के गर्ने होला? छोरी पनि छैन, छोरी कहाँको अत्तो पत्तो नै छैन। मातुवा बुढा पाउनु त साह्रो रहेछ, के गर्ने होला अब? बुढा गल्तिलो भएन भने समाजले पनि हेप्दो रहेछ। 4-5 दिन भइसक्यो छ, बाउ छोरीको अत्तो पत्तो नै छैन। किचनमा पनि आगो फुक्नु पर्ने, भात पनि छैन होला। अब के गर्ने, साह्रै पो दुःख पाएँ म त। आगो पनि फुकेको छैन, त्यो माटुवा बुढा चाहिँ कहाँ गयो? ए आज त कुटुम्बहरू नि आउँछन्, छोरी त एउटा केटा लिएर कहाँ भागो भागो, साह्रै पिर पर्दो रहेछ एउटा केटी हुनलाई नि। आज बुढा मातुवा हुँदाखेरि त समाजले पनि हेप्दा रहेछन्। अब के गर्ने, कुटुम्बहरूले के भनेर भन्नु थाहै छैन। कहिलेकाहीँ त मरौँ जस्तो लाग्छ। कति गाह्रो मातुवा बुढा पाएपछि त समाजले पनि हेपे हेपे आज कुटुम्बहरूले नि हेप्छ होला। म एक्लै छु, अब कुटुम्बहरू नि छोरीहरू लिन आउँछन् होला। अब यसो उसो भनेर सम्झाउनु पर्यो।
ए बाउ, आज त मेरो बिहे गर्ने दिन होइन, टिका सिका ल्याउनु न छिटो, कति ढिलो गरेको कि अघि च्याट रक्सी खाएर आएको छौ? साह्रै ढिलो गर्छौ हौ बाउ, कि मै भित्र एक बारको चाहिँ नि मलाई बिहे गर्नु मन लागिसक्यो। बाउ चाहिँ कति ढिलो गर्छ हौ, गर्दैछौ हौ बाउ, म भित्र साँच्चै आम।
म टिका ठिक पार्दैछु हौ, कति कराएको कति कराएको हौ, तँलाई मात्र हतार हुन्छ। म तेरो उमेरमा तेरो आमालाई ल्याउन, तेरो आमालाई ल्याउँदाखेरि म झन् हतारिया थिएँ। मैले मुतेको छोरालाई मलाई नै हप्काउँछ। ल म आएँ, ल म आएँ। साह्रै हतारी छ हौ छोरा।
नहतारिनु त बेहुली लिन जाँदा।
मेरो छोरा त धरती नै फुटाउला झै गर्छ त हौ यो छोरा त।
उमेरमा धरती नफुटाएर के फुटाउनु त हौ बाउ?
ल ल तेरो लोकन्दाको छिटो बोला टिका लगाइदिन्छु म।
यहाँ छ त मेरो भाइ लोकन्दे भाइ।
ल छोरो, मङ्सिरमा घोले छोरो ट्याप्पै लगाइदे।
भइहाल्छ नि बाउ, त्यो कुरा पनि भनिराख्नुपर्छ।
8 परियारै पर्यो तैँले घोले छोरा बनाइस् भने 7 गाउँलेलाई बोलाउँछु। ढोल झ्याली झ्याम्टा ठोकेर हल्का बढाइ मनाउँछु। बुझिस् केटा?
बुझे बाउ बुझे।
ल केटा, तेरो नि उमेर चढ्दै रहेछ, अब पछि खुवाउँछस्, आगो खुवाउँछस् होला नि बिहे। ल राम्रोसँगले बुहारी दिएर।
बाबा बाबा
बाबा।
के हो आमा, यहाँ त सुनसान छ त। हामी छोरी खै, हामी छोरी लिन आएको।
के गर्नु कुटुम्ब, छोरीले गु खाएपछि के गर्नु?
कसरी गु खायो हौ छोरीले? आज बिहे गर्ने भनेर मलाई बोलाएको होइन? मैले बाउ लिएको छु, मैले लोकन्द लिएको छु र मैले चेलीबेटी लिएको छु। मेरो के गल्ती छ यसमा?
त्यसो होइन कुटुम्ब, छोरीले खुट्टा उचालो, त्यसमा मेरो केही गल्ती छैन।
मलाई बोलाएर कसरी छोरीले खुट्टा उचालो? पहिल्यै बोयफ्रेन्ड छ भन्नु, खुट्टा छोरीले उठायो मतलब के हो?
7 दिन भयो बुढा पनि छैन, छोरी पनि छैन। सबैले मलाई हेप्छन्, कुटुम्बले पनि हेपो मलाई। छोरीले खुट्टा उचालो मतलब पहिलाको।
पहिलाको गो कसरी पहिलाको? मैले माग्न आउँदा त ल परेको छैन भन्थ्यो त।
मलाई थाहा छैन हजुर, माफ पाऊ हजुर, माफ पाऊ, गल्ती भयो।
यत्रो बिहेको खर्चको तामझाम भइसक्यो, अब म के गर्नु? मेरो गाउँलेहरू सबैलाई बोलाएको छ, अब के गर्नु म?
म के गर्नु अब? छोरी पहिला गइसक्यो, यहाँ मेरो घरमा आएर नहेप्नु। अब के गर्नु म? छोरी पहिला गइसक्यो, यहाँ मेरो घरमा आएर नहेप्नु है, धेरै गइहाल्नु यहाँबाट।
धेरै माया गर्थेँ उसलाई, मेरो बेइज्जत भयो, अबदेखि जिन्दगीमा कहिले बिहे गर्दिनँ। जाउँ बाउ। धेरै माया गर्थेँ म उसलाई, किन यसरी छोडेर गयो मलाई? उसलाई धेरै माया गर्थेँ म त यही छतबाट उफ्रेर म मरौँ कि के हो? उसको यादले मलाई पल पल सताउँछ, ऊ बिना मलाई जिन्दगी काट्न गाह्रो भयो।
आँटा भने माग्न आउनु नि त बाबा मम्मी पनि गीत गर्नुहुन्छ, अहिले बाबाले कराउनुहुन्छ, म त घर गएको।
उसको याद म मरेपछि मात्र मेटिन्छ होला। माग्न आउँछु त भने, तर त्यो केटीले मलाई मन पराउँछ कि मन पराउँदैन?